सो गाइस देख्न सक्नुहुन्छ यो हात्तीको खुट्टा खाएको, कोइले खुट्टा खाएको भनिन्छ नि, यो चाहिँ यहीँनिर पर्दो रहेछ। सो यो चाहिँ यहाँनिर पोस्टर बनाएर राख्नु भएको छ।
ओकर यहीं पर है पत्थर, यही पर है।
हजुर,
ऊपर हाथी का पैर बा, नाक बा, भगवान कृष्ण बा।
बाउ मेरो अझै खाडीमा दुःख गरिरहेछन्, आमाले अझै पनि घरको काम गरिरहेछिन्, उमेर नि बढ्यो तेरो कमाउन जा भनिरहेछन्।
Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम बवाल छु। सो आज फेरि राइड जान थालिरहेको छौँ हामी चाहिँ। कहाँ भन्दै हुनुहुन्छ होला हजुर चाहिँ राइड चाहिँ आज हाम्रो त्रिवेणीसम्मको हुन्छ। त्रिवेणी चाहिँ भ्लग बनाइरहेको थिएँ, आजको भ्लग चाहिँ हल्का फरक हुन्छ किनभने त्रिवेणीभन्दा पारी पनि जान मिल्छ। पहिला टुवामा मात्रै जान मिल्थ्यो भने अहिले चाहिँ पुरै पुलै बनाइदिएको छ, झलुङ्गे पुल बनाइदियो। सो झलुङ्गे पुलदेखि हामी त्रिवेणीभन्दा पारी पनि जान्छौँ। त्यहाँ के के छ, कस्तो छ, के छ, त्यहाँको ड्रोन भिडियोहरू सबै देखाउँछौँ। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो आजको भ्लग चाहिँ अब सुरु गर्छौँ हामी। सो भिडियो चाहिँ लास्टसम्म हेरेर इन्जोय लिनु होला, के छ कस्तो छ सबै कुरा जानकारी पाउनुहुन्छ। सो अब हामी बाइकमा गएर भेटिन्छौँ। लगाइ अब चाहिँ हामी घरदेखि हिँड्ने हो, ट्याक्क अगाडि आइसक्यो ल।
आइस गाली
भयो भयो ल, जाम जाम जाम, ल ल ल ल। लगाइ हामी चाहिँ अब हिँड्ने है, सबै साथीहरू नि भेट भयो। सो अब चाहिँ हामी त्रिवेणीतिर जान थाल्यौँ। अब चाहिँ आजको चाहिँ हल्का रमाइलो चाहिँ गरिन्छ, बुफर सुफर नि लिएर हिँड्यौँ। र मेरो आउनेवाला सङको नि अलिकति हजुरलाई मैले क्लिप देखाउँछु के, अलिकति थोरै सङ सुनाउँछु, पुरै पब्लिक गर्न त भएन अहिले है, सस्पेन्स राख्नुपर्छ जे कुरा पनि, मजा आउँछ नि त बल्ल।
हुन्छ
त्यो म थोरै चाहिँ अलिकति सुनाउँछु मैले हजुरलाई। त्यो सङ चाहिँ मैले चाहिँ गाउँदिनँ है, किनकि मेरो भोइस राम्रो छैन होइन, राम्रो आउँदैन। सो मैले गाउँदिनँ त्यो सङ चाहिँ, म आफूले लेखेको सङ पनि होइन, हुन त मेरो साथीले लेखिदिएको सङ हो, यसोले लेखेको सङ हो। सो हजुरहरूलाई उसले चाहिँ हाँ म नभिरा आफैले भेर।
भिराइदिउँ मर्नु मैले तँलाई भिराइदिउँ।
सो हजुरलाई मैले अलिकति थोरै लाइनहरू चाहिँ सुनाउँछु है, उसले गाउँछ, म हजुरलाई भिडियोमा देखाइदिन्छु थोरै लाइनहरू सुन्नु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, के छ अनि यो भिडियो ल्याउने नल्याउने सबै भनिदिनु होला।
बाढी आएको बाढी।
खै तिनीहरू कतातिर जाने अब? सो हामी मस्त हिँड्यौँ, त्यहाँको ड्रोन भिडियोहरू पनि हजुरलाई मैले देखाउँछु उहाँको चाहिँ। सो हामीले चाहिँ भर्खरै तेल हाल्यौँ है। अनि सो हामी चाहिँ जहाँ जान गइरहेको छौँ नि त्यो चाहिँ चितवनमा पर्छ, चितवनको राष्ट्रिय निकुञ्जमा पर्ने त्रिवेणी धाम जहाँ एकदम एकदम सबैले पुरो पहिल्यैदेखि मान्दै आएको है, परम्पराको रीतिरिवाज भएको मन्दिर पनि हो। त्यहाँ चाहिँ है रामचन्द्रको बुढी सीताहरूले चाहिँ उहाँ चाहिँ कति कार्यहरू के केहरू सम्पन्न गरेको भन्ने पनि एउटा छ है, जुन पुर्खौलो मान्छेहरूले चाहिँ भनिराख्नु भएको थियो। सो आज हामी त्यहीँ जाँदैछौँ। अनि त्यो चाहिँ एउटा घाट पनि हो जो हामी हिन्दूहरूले एकदम मान्ने प्रचलनमा आएको चाहिँ, त्यहाँ गएर हामीले चाहिँ लास्ट दाम लास्ट संस्कार चाहिँ जहाँ सम्पन्न गर्छौँ हामीले चाहिँ त्यहाँ गएर जलाएर, त्यही हामी एकदम लोकप्रिय ठाउँ जो भनौँ न, त्यसलाई अलिकति विकास भएको देख्नु भनेको हाम्रो लागि एकदम राम्रो कुरा हो।
हेलो हजुर हजुर।
त्यहाँ पहिला पनि गइरहेको थियौँ पहिल्यैदेखि जो, सो आज पनि जान गइरहेको छौँ। त्यहाँ चाहिँ एउटा राम्रो काम चाहिँ के भएको थियो भने खोला पारी वारपार गर्नको लागि चाहिँ पुलको व्यवस्थापन भएको थिएन। सो अहिले 3 वर्ष लगातार काम सम्पन्न गरिसकेपछि अहिले हालचाल चाहिँ सम्पन्न भइसकेको छ। काम चाहिँ 3 वर्ष अगाडिदेखि गर्ने भन्ने कुरा चाहिँ, तर अहिले चाहिँ सम्पन्न भइसकेको छ। हो, त्यहीँ जान गइरहेको छौँ, जहाँ जान आउनको लागि एउटा झलुङ्गे पुल बनाइएको छ, जसमा बाइकहरू चाहिँ मजाले जान सक्छ, गाडी जान नसके पनि। सो गाइस हामी चाहिँ उताको बाटो नगरेर चाहिँ यो काङ्ग्रेस चोकको बाटो आयौँ। उता चाहिँ बाढी गयो नि त, त्यो बाढी पिर्दी छुने छिर्ने ठाउँ हो नि, बन्दखोलाको बाटो हुँदै आइन्छ नि, त्यो बाटोको चाहिँ पुल बने छैन नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी यताको बाटो घुमेर आउनु पर्यो, चोकपत्तादेखि घुमेर आएको। अहिले चाहिँ हामी काङ्ग्रेस चोकदेखि जाँदैछौँ। रिचार्ज कार्ड देखाएको त्यसले फेरि जिन्दगीमा पहिलोपटि किने यस्तो त्यसले रिचार्ज कार्ड।
50 किने त्यसले पहिलोचोटि।
सधैँ अरूलाई किनाउँथ्यो, आज पहिलो पटक किने जस्तो बल्ल देखाएको छ हामीलाई। सो गाइज हामी चाहिँ रुपौलिया चोक आइसक्यौँ है। हजुरहरूले दुईवटा बाटो जान सक्नुहुन्छ त्रिवेणी जान चाहनुहुन्छ भने चाहिँ। यो चाहिँ हाम्रो भित्री बाटो भयो है, जुन बारीपिँढीदेखि छिर्न मिल्छ, अनि हजुरले यता त्यही जिम्रेबारतिरदेखि छिर्न मिल्छ, चौपदादेखि छिर्न मिल्छ यो बाटो चाहिँ है। हजुरहरू मेन हाइवेको बाटो आउन चाहनुहुन्छ भने चाहिँ उताको बाटो मेन हाइवेको बाटो चाहिँ बर्गादेखि सिधै हाइवे गएपछि अनि त्यहाँदेखि चाहिँ सिधै माथि जाने, त्यसपछि चाहिँ लेफ्ट लिनुपर्छ क्या त्यहाँदेखि चाहिँ। अनि त्यहाँदेखि पनि आइन्छ यो बाटो, यो भित्री बाटो पनि, अर्को माथिको बाटो पनि हो, दुईवटा बाटो हो क्या जान मिल्ने त्रिवेणी चाहिँ। मैले यो बाटो पनि कहाँ गएर भेट हुन्छ भनेर हजुरलाई अहिले माथि देखाउँछु। अनि हामी चाहिँ आइरहौँ है। मौसम पनि आज राम्रै छ, घाम पनि लागेन, पानी पनि परेको छैन क्या, बादलहरू लागिरहेको छ। ड्रोन उडाउँदाखेरि ड्रोनको भिडियो नि कस्तो आउँछ त्यो पनि मैले देखाउँछु, अनि त्यहाँ के कस्तो छ सबै देखाउँछु। र आज मैले मेरो छोटो मिठो पनि क्लिपहरू सुनाइदिन्छु हजुरलाई मेरो सङको जुन आउनेवाला छ, त्यो गाना चाहिँ रेकर्ड गर्न पनि बाँकी नै छ। त्यही पनि मैले अनाउन्स गरिसकेको थिएँ मेरो गाना छ भनेर, धेरैले हाल्न पऱ्यो हाल्न पऱ्यो भन्नुभएको थियो। त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, अनि त्यो पनि आउँछ, बिस्तारै आउँछ। मैले त्यो पनि सबै अनाउन्स गर्दै जान्छु, कहिले आउँछ, कसरी आउँछ, के के आउँछ भनेर। हजुरहरूलाई थोरै लाइनहरू मात्रै सुनाइदिन्छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त गाइज, के कस्तो हो। यहाँदेखि चाहिँ अब अलिकति बाटो चाहिँ पुरै अफरोड बाटो चाहिँ हो कि के भन्छ यसको स्टार्टै भएन चाहिँ क्या, अलिकति चाहिँ अफरोड छ अब यो बाटो चाहिँ। जति पिच आइयो अब चाहिँ पुरै अफरोड, त्यसपछि अर्को बाटोमा मिसिन्छौँ कि हामी उतादेखि आउने बाटोमा मिसिन्छौँ। सिधै हामीको अफरोडको चाहिँ राइट मोडेनौँ, राइट मोड्यौँ भने चाहिँ त्यो बाटोमा मिसिन्थ्यौँ हामी, अब फेरि माथि गएर मिसिन्छौँ। अनि यहाँदेखि यो रुख चाहिँ बवाल देखिन्छ क्या, ट्याक्क welcome गरेर जस्तो देखिन्छ ट्याक्क। यहाँ चाहिँ पुरा बाढी आएर ट्याक्क देख्न सक्नुहुन्छ यो रुख चाहिँ ट्याक्क बवाल छ है, खच्चा welcome गरेर जस्तो देखियो यो रुखले यार। पुरै बाटो यस्तै हो, अब यताको चाहिँ पुरै खाल्टा खाल्टी यस्तै हो यो बाटो चाहिँ। एट कहाँ काम लाग्छ भनेको त यस्तो पानी पानीमा खाल्टोमा पो अहिले फेरि एट घुमाउनु काम लाग्दो रहेछ यार। बल्ल थाहा भयो मलाई त यार, नेपाल सरकारले यस्तो एट किन बनाउँछ भनेको त हाम्रो नेपालमा पानी परिरहन्छ, बाढी आउँछ, खाल्टो पर्छ, यस्तोमा कटाउन सकोस् भनेर पो एट बनाउन सिकाउँदैछ। मलाई त यार कहाँ काम लाग्छ भनेर सोचिरहेको थिएँ कि मैले, बल्ल आज बुझेँ मैले यार। गाइजहरू हजुरहरूले पनि एट चाहिँ राम्रोसँग सिक्नु है, नत्र यस्तो खाल्टोमा कटाउन सक्नु भएन भने खाल्टोमा परिन्छ, लुटिन्छ। यस्तो यस्तो कुराको लागि चाहिँ बहुत दिमाग लगाएको नेपाल सरकारले चाहिँ मैले माने है आज आएर चाहिँ, किनभने यस्तो राम्रो कामको लागि एट हान्न पर्दो रहेछ यार। बल्ल थाहा पाएँ मैले पनि, मैले त सक्छु एट हानेर कटाएको नि त मैले ट्रायल, त्यही भएर मैले त सकेँ है। हजुरहरूले त एकदम प्र्याक्टिस गर्नु होला है यो एटलाई चाहिँ यार, यस्तो एट किन बनाएको होला नभन्नु होला, बहुत काम लाग्दो रहेछ। हेर्नु त यहाँ पनि अब कटाउन पऱ्यो नि, यो बचाउन पऱ्यो नि, फेरि यता आउँछ फेरि घुमाउनु पऱ्यो, फेरि यहाँ कटाउनु पऱ्यो, यता हाने यस्तो गरेर यस्तरी सर घुमाएर हो, बहुत काम लाग्छ है। यो चाहिँ एकदम सिक्नुपर्छ, हजुरहरूले पनि सिक्नु होला, राम्रोसँग एट हान्नु होला, बहुत काम लाग्छ यस्तो खाल्टो खाल्टीमा त। ल सो गाइज हामी चाहिँ अर्को बाटोमा मिल्ने बाटोमा चाहिँ आइयो है, जुन हजुरले यताको हाइवेदेखि आउनुभयो भने चाहिँ यो बाटो आउनुहुन्छ। सो यो बाटो आइसकेपछि हजुर सिधै जानुभयो भने चाहिँ उहाँ घाट जलाउने ठाउँमा पनि पुगिन्छ। यदि हजुर यहाँदेखि लेफ्ट जान चाहनुहुन्छ भने पनि यतादेखि पनि जान मिल्छ। सो हामी यता आइयो, यहाँदेखि पनि सिधै गयो भने फर्स्टमा मन्दिरहरू पुगिन्छ, अनि त्यसपछि चाहिँ हामी यता राइटतिर गयो भने चाहिँ फेरि घाटतिर गइन्छ क्या, बाटोहरू धेरै छ नि त, त्यही भएर जतादेखि गए पनि हराइन्न है, जहाँदेखि गए पनि पुगिन्छ हामी आफ्नो गन्तव्यमा, जता जान मन लाग्छ हजुरहरूलाई। पानी पऱ्यो यार, अब त बिजोगै होला जस्तो यार, पानी परेको छैन, यहाँ आएर चाहिँ पानी पऱ्यो। भिडियोमा चाहिँ पानी परेको देखिएन होला, फेरि मुर्गा हाने मलाई नसोच्नु, फेरि पानी परिरह, ढाँटेको होइन पानी परिरह। ल अब चाहिँ हामी त्रिवेणी आइयो।
भ्यू पनि बवाल देखिन लागिसक्यो। ल राइडर नम्बर 1 2 3 गोली कोटाएर गइसक्यो। ल यताको चाहिँ यो ट्याक्कै यो खोला पारी चाहिँ इन्डिया है, देखिरह बवाल इन्डियाको भ्यू पनि। यहाँदेखि इन्डियातिर पनि जान मन लाग्छ भ्लग बनाउँदा, यो पारीदेखि भ्लग बनाउँदा कस्तो हुन्छ भनेर। अब चाहिँ बाख्राहरूले बाटो बन्द गर्यो। अब हो उडाइनु पर्छ क्या बाख्रालाई यार, ड्रोन उडाउन पाइन्न क्या गाइज यार, बिजोग होला जस्तो छ। धार्मिक पर्यटन क्षेत्र त्रिवेणी धाम हार्दिक स्वागत छ भनेर लेखिसकेको छ। हाम्रो त्रिवेणी राम्रो त्रिवेणी लेखेको छ। अनि यता चाहिँ यहाँ मूर्ति छ, पुरानो पुरानो उसहरूको मूर्ति होला। अनि यो चाहिँ एउटा स्कुल हो, स्कुल भइहाल्यो यो चाहिँ। विद्यार्थीहरू कोही घर जाँदै इक्जाम चलिरहेको क्या सायद, दप्ती बोकेर आइरहन्। पानी परेर चाहिँ बिजोग गरेर आयो गाइज यार, हल्का फुल्का पानी परिरह। यहाँनिर चाहिँ हामी लेफ्ट जान्छौँ। यो चाहिँ बस पार्क भयो त्रिवेणीको। हामी चाहिँ यतै जाने होला सायद। यहाँदेखि चाहिँ यता मन्दिरहरू पनि छ, अनि यताको साइडमा नि छ मन्दिरहरू। यता चाहिँ होटेलहरू टन्न छ है, यति बस्ने गरी आउनुहुन्छ भने पनि होटेलहरू टन्न छ यता, टेन्सनै गर्नु पर्दैन है। होटेलहरू सबैको सुविधा छ यता पनि, घुम्नको लागि बस्नै आउनुहुन्छ भने चाहिँ बसेर इन्जोय लिन सक्नुहुन्छ। यहाँको अति नै बवाल छ घुम्नको लागि चाहिँ, एकदम फ्रेस बनाउँछ मान्छेलाई चाहिँ। सो हामी यहाँदेखि तल जान्छौँ। पहिला त यस्तो गर्थेन, अहिले चाहिँ यो उस गराइदियो रहेछ होइन। पहिला अफरोड थियो कि यो, यता हो,
होइन, यता यता कता कता।
यता हो क्या अब पुल भएको चाहिँ। पुल पारी गएपछि यता पनि आएर यसो भिडियो हान्नुपर्छ त उसमा, के अरे
बाइकले माथि लान मिल्छ,
पुल पारी जान मिल्छ नि यार। यहाँदेखि हो के बा, यति यो बनाएको हो
पारी जान्न बाइक पारी।
पारी लहरे के गर्छ र त्यहाँ उता त म त उतै लान्छ होला भन्थेँ यार। गाइज हामी चाहिँ पुलमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ पुल भयो।
बाइक छिर्नु यत्रो बनाएको थियो।
अँ क्या बाइक जान्छ होला क्या।
बाइक जान्छ तर उता हेरौँ, उता कहाँदेखि जान्छ कसरी जान्छ पहिला बुझौँ, त्यसपछि हामीले बाइक पनि लान्छौँ।
बाइक जानै हामी आउँदैनौँ नि यार।
झोलुङ्गे पुल अझै फिनिसिङ भएन जस्तो लाग्यो मलाई त यार।
भयो यार,
अनि यहाँनिर बानी के छैन हेर न,
त्यस्तै हुन्छ यार साथी यार, के गर यार, सिकाउनु तेरो भाइलाई केही त।
त्यहाँ त्यस्तो एउटा केटी बोल्ने यिनीहरूलाई बोल्दै हिँड्दैन, हाम्रो चल्नै बाँकी छ त।
मलाई
अहिले हेर्न आएको मैले।
मिल्दैन जान,
अब कुन यो मलाई थाहा छैन।
थाहा छैन। हजुर नि घुम्न आउनु,
जान मिल्छ क्या पुरै
पुल हेर्न म पनि आएको हो।
पुल हेर्न आउनुको हजुर नि।
जनता गएको देखेन तैँले फेरि।
सो गाइज हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुल हेर्न धेरै मान्छेहरू आउनुभएको छ, जसमा हामी पनि पर्छौँ। हामी पनि यो पुल हेर्न आएको हो, पुल पनि हेर्छौँ। जहाँसम्म लाग्छ उताको गाउँ घुम्ने चाहना थियो खासमा चाहिँ भन्नुपर्दा। अब हेरौँ बाटो हेरौँ, मिल्छ भने चाहिँ घुम्न जानुपर्छ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ फोटोसोटो खिच्नको लागि नि सबै आउनुभयो होइन। बबाल देखियो हजुरले। उता पनि देख्नुहुन्छ, उताको भागको चाहिँ इन्डिया पऱ्यो, उता हो वाल्मीकि भन्ने चाहिँ खासमा। उतादेखि चाहिँ त्यो डुवा तरेर चाहिँ जानुपर्छ, यहाँदेखि चाहिँ उता जान मिल्दैन नि त। अब हाम्रो नेपाल भएपछि नेपाल टु नेपाल त पुल बनाउन मिल्यो, यदि इन्डियाको बोर्डरतिर चाहिँ हामीले पुल बनाउन मिलेन नि त यत्तिकै सहमत बिना। मान्छेहरू आउनुभयो यहाँ घुम्नको लागि है। यहाँ यो उसमा चाहिँ त्यो केही न केही लेखेको छ होला, त्यो पढौँ सुनौँ के हो चाहिँ यहाँको मुख्य। सो अब चाहिँ हामी उता जाँदैछौँ, उता जाऊँ हेरौँ कस्तो छ बाटो।
घुम्न गएको थियौँ नि उहाँ विकास, त्यो ठाउँमा हामी
तर यस्तोमा झोलुङ्गे पुल बनाएर चाहिँ मलाई चित्त बुझेन क्या।
बाघ अट्याक हान्दैछ मान्छेलाई।
यदि यतादेखि पनि उता हाम्रो यो चाहिँ चितवन पर्छ नि त, चितवनतिर घुम्न मिल्ने भएको भए चाहिँ बाटो भएको भए चाहिँ यो पुल बनाएको चाहिँ राम्रो मलाई लाग्छ। पुल बनाइसकेपछि बाटो बनाउँछु भन्ने सोचले नि हुनसक्छ है। पुल बनिसक्यो यसपछि बाटो हुनपर्ने हो, हेरौँ हामीले जाऊँ, त्यसपछि थाहा हुन्छ।
यतादेखि पनि बाइकहरू पनि हिँड्न मिल्छ, तर यता बाटै छैन नि त, कसरी बाइक लगेर नि के गर्ने, गन्तव्यमा पुगिन्न हामी। त्यही भएर हामी चाहिँ हिँड्दैछौँ। पानी परेको भएर पानी पनि लास्टै फोहोरो फोहोरो आइरहेको देख्न सक्नुहुन्छ हजुरहरूले, भयङ्कर ठुलो छ। अनि उहाँ देखिरहेको क्यामेराले भ्याएन होला, उहाँ चाहिँ नेपाल इन्डियाको चाहिँ बोर्डर भयो त्यो चाहिँ। अनि त्यहाँनिर चाहिँ मान्छेहरूले पूजासुजा गर्ने मेन चाहिँ त्यहीँनिर हो। अनि घाट जलाउने चाहिँ उता हो, बुढातिरको साइडमातिर घाट जलाउने। अनि वाल्मीकि भन्ने चाहिँ यता हो, जहाँदेखि हामी यो उसमा त्यहाँदेखि हामी उसमा डुवामा जानु मिल्छ कि, त्यहाँ लगिदिन्छ, त्यहाँदेखि घुम्न जानु मिल्छ। अनि यतादेखि चाहिँ बाइक लानु मिल्छ, तर बहुत लामो रहेछ पुल चाहिँ यार, लास्टै लामो छ पुल चाहिँ, देख्न सक्नुहुन्छ हजुरहरूले। सो लगायत हामी चाहिँ यहाँदेखि फर्किन थालेको। यहाँदेखि चाहिँ अब बाटो रहेनछ कि, लास्ट भनेको यहीँ रहेछ यो झोलुङ्गे पुलको। वहाँदेखि यहाँ हेर्न आएको, अनि त्यसपछि यहाँदेखि चाहिँ बाटै रहेनछ कि, यति रहेछ लास्ट। अब बल्ल बाटो बन्छ होला पुल बनिसकेपछि, हामीलाई थाहा छैन हामीलाई अब के हुन्छ त्यो भइसकेपछि हुन्छ। हामी चाहिँ उताको गाउँ घुम्ने भनेर आएको खासमा, यताको गाउँ चाहिँ केही पनि रहेनछ कि। सो हजुरहरू नि आउन चाहनुहुन्छ भने यति नै हो, देख्न सक्नुहुन्छ हजुरहरूले। सो आउन सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ यहाँ आयौँ है, हामी आएर चाहिँ यति पुल हेरेर फर्किँदैछौँ। सो हजुरहरू पनि आउने सोचमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेपछि बुझ्नु होला के छ भनेर। यता जाने गाउँमा जाने बाटो चाहिँ छैन, यति पुल मात्रै हो। यति पुल मात्रै हेर्न आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ हजुरहरू, नत्र भए चाहिँ नआए हुन्छ गाइज। त्यही हो गाइज। गाइज हामी चाहिँ यो पुलको अवलोकन गरिसक्यौँ है, देख्न सक्नुहुन्छ पुल चाहिँ, पुल सरेर घुमियो हामी चाहिँ, कहाँ कसरी के बनिरहेछ हेरियो मस्त। अब चाहिँ हामीले ड्रोन उडाउन थाल्यौँ, त्यही भएर यहाँनिर चाहिँ यस्तो रहेछ है। यिनीहरू चाहिँ यहाँ डर के आगे जित्यो भनेर हिँडिरहनु।
म त सक्दिनँ नि त चलाउनु, त्यस्तो चढ्छ
उहाँ चाहिँ यो यहाँ चाहिँ चढाउन थाल्यो। अब स्काई भनेपछि मेरो टाउको टाउको आउँछ होला यहाँ। यहाँ चाहिँ ड्रोन रेडी हुँदैछ गाइज, देख्न सक्नुहुन्छ हजुरहरूले। This is a drone.
होइन, म त Photo हाल्दैछु मैले यहाँ।
So हामीले उडाइन्छ अब है त। 3 2 1 go.
त्यो पनि हाल्नु।
Drone video नि हेर्नुभयो होला है, कस्तो लाग्यो भनिदिनु होला। अब त्यो हामीले ड्रोन भिडियो खिचेर अब चाहिँ हामी फेरि सिस्मलतिर कता हुन्छ एक ठाउँमा बस्छौँ, रमाइलो गर्छौँ, अनि गानासाना नि गाउँछौँ। हामीले बुफर पनि बोकेर आयौँ नि त, हजुरहरूलाई इन्जोय नि गराउँछौँ, हेर्दै गर्नु होला। हामी चाहिँ त्यो पुल हेरेर घुमेर फर्केको चाहिँ हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ त्यसमा यहाँ भएको चाहिँ त्यही पुल मात्रै हो है अहिले हालचाल बनेको। उता जान मिल्ने गाउँ चाहिँ बनेको रहेनछ है, बाटो चाहिँ बनेको रहेनछ भनौँ, अरूभन्दा नि पुल चाहिँ भएको रहेछ। तर बाटो बिनाको पुल चाहिँ किन बनाएको त्यो अर्थ नै व्यर्थको मैले पनि बुझेको छैन, हजुरहरूले पनि बुझ्नुभएको छैन होला त्यो त पक्कै पनि।
मलाई जहाँसम्म लाग्छ त्यो पुल बन्यो, अब चाहिँ बल्ल बाटो बन्छ जस्तो लाग्यो के अरे है। अब त्यो बनिसकेपछि चाहिँ थाहा हुन्छ, पहिले हामीलाई थाहा हुने कुरा त भएन, त्यही पनि मैले अन्दाजी लगाइदिएको हुनसक्छ भन्ने सम्भावना दिएको हो। अब हेरौँ के हुन्छ। हजुर पनि गाउँ छ घुम्न जान पाउँछु भन्ने सोच हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ नआउनु होला भन्न चाहन्छु मैले चाहिँ। हजुरहरूलाई मेरो भिडियोको मार्फत सूचना
चिसो र भुजाहरू लिएर गएर त्यहीँ बसेर खाने यार। काली।
हुन्छ। के हुन्न, खाम्दा गाना बनाएर बजाएर खान मजा आउँछ नि त।
बजार उसमा खाम्ला, त्यहाँ चाउमिनै खाम्ला, अनि त्यहाँ उस खाम्ला के त्यहाँ डेन्जर सुक्री पाइने ठाउँमा।
अँ त्यो मेरो गाना बजाउँला। हामीले चाहिँ थोरै नास्ताको लागि किन्यौँ है, च्याउच्याउहरू, चटपटहरू अनि कोक किन्यौँ। अब चाहिँ हामी यहाँ एक ठाउँमा बसेर रमाइलो गर्छौँ, गानासाना बजाउँछौँ, बुफर छौँ, गाना पनि सुनाउँछु हजुरहरूलाई, मैले मेरो गाना पनि सुनाउँछु। दुई चारवटा लाइन अझै थपेको रहेछ उसले चाहिँ भन्दै थियो। अब हल्का फुल्का थोरै सुनाउँला हजुरहरूलाई। अब कता जाने भन्छन्, हामी माथि जाने भनेको नि कता हो। अब यहाँदेखि चाहिँ सिस्मल पनि भइहाल्यो। ओहो कडा छ बाटो चाहिँ गाइस यार। सो यो चाहिँ सिस्मल भयो। अब हजुर यता जानुभयो भने सिस्मल गइन्छ। सिस्मल भयो। यता चाहिँ हामीलाई बन्दरहरूले अट्याक पनि गर्छन् होला हाम्रो खानेकुराहरू यार। ल यता आउनुभयो भने चाहिँ यहाँदेखि सिस्मल जाने, यहीँ जानु होला।
ओ हेरे यार बन्दर यार, हेरे यार।
हाँ बन्दरले खोइ कता बन्दरले झम्टिने यो फेरि हाम्रो सामान देखेर बिजोग गराउँछ बन्दरले।
ओ
झर्ने हो कि झराउन पर्छ तिमीलाई। सो हाम्रो बाइक पार्किङ भयो यहाँ चाहिँ, लक पनि गरिदिएँ मैले। र हामी जान्छौँ यता। अब यहाँ चाहिँ यो हेराउने पुऱ्याउने गरे जस्तो लाग्यो मलाई, सायद त्यही नै होला। अब हेराउन सेराउनको लागि होला त्यहाँ आएको चाहिँ। अब केही हेराउने हुन्छ नि त, विश्वास हुन्छ नि त मान्छेमा हेराउने पुऱ्याउनेको नि। र हामी यता आयौँ, देख्न सक्नुहुन्छ यता चाहिँ यस्तो छ, यता चाहिँ सानो खोला जस्तो नि रहेछ। मन्दिरहरू चाहिँ यहाँ भक्कु छ के, फरक फरक मन्दिरहरू। र यता चाहिँ यहाँ चाहिँ धन्न बाढी आएर नि त खोलै हो यो त एउटा सानो नदी जस्तो। सो गाइस देख्न सक्नुहुन्छ यो हात्तीको खुट्टा खाएको, कोइले खुट्टा खाएको भनिन्छ नि, यो चाहिँ यहीँनिर पर्दो रहेछ। सो यो चाहिँ यहाँनिर पोस्टर बनाएर राख्नुभएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले
बाबालाई भेट्नुहुन्छ यहाँ आयो भने।
यहाँनिर है। यस्तो बबाल बबाल ठाउँहरू छ, यो चाहिँ छुटाउनु हुन्न हामीले। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ राम लक्ष्मण सीताजी हुनुहुन्छ उहाँ चाहिँ, यहाँ पनि हजुरहरू दर्शन गर्न आउनु होला। सो मैले चाहिँ यहाँ दर्शन गरिरहेको छु। यहाँ चाहिँ रियल घटना जो यो आधारितमा यो मूर्तिहरू बनेको हो, राम सीताहरू भएको, लक्ष्मण भएको, यो कुराहरू हजुरले थाहा पाउनु भएको थियो होला। अनि गोहीले खुट्टा खाएको भन्ने पनि यहाँनिर हो, यहाँनिर जो हो देख्न सक्नुहुन्छ हजुरहरूले। बुवा हजुरले यहाँको बारेमा केही कुराहरू भनिदिनु न, यहाँको बारेमा के के हो केही कुराहरू राखिदिनु न, भनिदिनु केही कुरा यहाँको बारेमा के के हो।
यहाँ के बारे में कुछ जानकारी नहीं बा।
हजुर।
हाँ, अब हमें साल भर भइल, हम का कहीं बाबू।
ए, अनि पहिला यो गोहीहरूले खुट्टा खाएको भन्ने जुन हाम्रो प्रचलन छ नि, यो रियल घटना हो कि एउटा?
यह पत्थर होकर यहीं पर है, पत्थर यहीं पर है, ऊपर हाथी का पैर बा, नाक बा, भगवान कृष्ण बा ना, यही जो पाला।
हजुर यहीँ अहिले चाहिँ यो खोला आएको भएर चाहिँ पुरिएको हो, पानी मुनि छ अझै पनि।
हाँ हाँ, पानी में, पानी बैसाख के महीना में पत्थर लौकला शिला।
हजुर हजुर यहाँ बसेको चाहिँ कति वर्ष भयो नि?
हाँ, आवाला सब देखे यहाँ।
हजुर
यहाँ पत्थर देखल ना सब।
हजुर
एक वर्ष भएर क्या आएको, त्यति त्यो यतातिरको नलेज रहेनछ भन्नु खोज्नु।
ए हस् हजुर धन्यवाद। यहीँ मुनि जो हो जुन पुरिएको भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले।
यहाँ चाहिँ अहिले पानी परेर बाढी आएको कारणले चाहिँ अहिले देखिरहेको छैन। अनि यही चौतारी हो जुन राम सीता लक्ष्मणहरू बस्ने चौतारी चाहिँ यही नै हो है। हेर्न सक्नुहुन्छ हजुरहरूले। यो पारी चाहिँ चितवन भयो। अनि हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर यस्तो है मन्दिरहरू यस्तो देख्नुहुन्छ। उहाँ एउटा बाबा हुनुहुन्छ, बाबाले अलिअलि कुराहरू भन्नुभयो, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब हल्का तलपट्टि गएर नास्ता पनि खान्छौँ। सो हजुरहरूलाई इन्जोय गराउँछौँ है त। ल गाइज हामी चाहिँ यता हो, यता हामी यता। सो यहाँ चटपट छ, कोक छ, सबै छ, गाना छ। ओ गाइज मजा आइरहेको छ। सो हामी चाहिँ अहिले मिठो इन्जोय लिइरहेको छौँ है। यता साइडमा खोला बगिरहेको मस्त, यता वातावरण हेर्न सक्नुहुन्छ हरियाली मिठो छ। अनि यता साथमा हाम्रो चटपट छ। सो बवाल भइरहेको छ गाइज।
बाउ मेरो अझै खाडीमा दुःख गरिरहेछन्, आमाले अझै पनि घरको काम गरिरहेछिन्। उमेर नि बढ्यो तेरो कमाउन जा भनिरहेछन्, आवश्यकताहरू पनि अझै मेरो बढिरहेछन्, जिम्मेवारी पनि अझै मेरो बढिरहेछन्। नालायक छोरा भइस बाउ आमाले भनिरहेछन्, समाजले पनि मलाई हेरेर यहाँ हाँसिरहेछन्। के गर्न खोज्दा आफ्नैले खुट्टा तानिरहेछन्, सोचिरहेछन् के गरी काला यसले, तँभन्दा सानो हेर त पैसा ल्याउँछ त्यसले।
सो गाइज म चाहिँ मस्त चिलमा चाहिँ गाना सुन्दा सुन्नुभयो होला मेरो गाना है। कस्तो लाग्यो गाइज मेरो गाना? बवाल छ नि है। यति लाइन सुन्नुभयो होला, बवाल छ कि गाना चाहिँ है। मलाई पनि एकदम मन पऱ्यो। जुन चाँडै नै आउँदैछ गाइज त्यो गाना, पक्कै पनि हजुरहरूले सुन्न पाउनुहुन्छ फुलसङ। अझै दिन पर्खिनु होला, सुनाउँछु। अनि म चाहिँ अहिले चाहिँ लिन फर्केको हो। के भन्छ अरे चटपट खाँदै थियौँ अनि कुरकुरीहरू नि लिएर आएको थियौँ कि हामीले। हो त्यो सकेको, त्यो चाहिँ बाइकमै छुटेर रहेछ कि, त्यही लिन हिँडेको म चाहिँ, त्यही लिएर आउँछु भनेर। छ कि छैन अब पछाडि पनि हुनसक्छ। त्यो हेरौँ, बाइकमा झुन्डाएको हो कि। हामी चाहिँ उहाँ त्यो बसेको थियौँ, यहाँ फर्केर आएको लिनको लागि भनेर। अब हेरौँ के हुन्छ।
म बाहेक तेरो कोही अर्को थियो, तैँले दिएको पीडा मनमा थियो, झुटो हाँसो मेरो मुखमा थियो, हाँसोमा छ आँसु लुकेको, कहाँ हुन्छ ठिक सिसा फुटेको। मायाको के अर्थ गरेर मायाको मतलब नै बुझेनस्, आँसुको के अर्थ झारेर आँसुको मतलब नै बुझेनस्। मायालाई बुझेर समात्यो हात, सपना लाग्दथ्यो तिम्रो त्यो साथ, जब गर्न थाल्यौ मलाई माया तिमीले, मेरो अँध्यारो जीवन नै उज्यालो भयो। मेरो मायालाई बुझेर समात्यो हात, सपना लाग्दथ्यो तिम्रो त्यो साथ।
सो गाइस हामीले चाहिँ एकछिन रमाइलो समाइलो नि गरियो, नास्ता नि खाइयो, गाना नि गाइयो, एकछिन रमाइलो गरियो। सो अब चाहिँ हामी फर्किन थालेको घरतिर, धेरै बेर बस्नै भ्याइन्न फेरि। सो अघि यतादेखि आएको थियौँ हामी, अहिले चाहिँ यो बाटो हामी केटाहरू आउँदैछन्। सो अब हामी घरतर्फ फर्किँदै।